बान कतिको हान्नुहुन्छ?
बुढा डर लाग्छ।
के लाग्छ तपाईँले देशमा राजा आउला? अब
गाह्रो गरेछ। राम्रो मान्छेलाई नराम्रो गराइदिन्छौँ, नराम्रो मान्छे राम्रो बनाइदिन्छौँ, अनि कसरी चाहिँ हुन्छ त नेपाल?
लुगा राख्नु भएको छ उहाँले, होइन?
अब
तर लुगाए पनि उहाँ जतिको काम गर्न सक्नुहुन्छ तपाईँ, ग्यारेन्टीका साथ, कुनै पनि बिमारी फर्किनु पर्दैन।
सक्छ। मैले मेरो आश्रम अहिले उहाँले चाहिँ चोखाउनु भएको छैन होइन, उहाँले मिलाउनु भएको छैन।
हजुर,
मेरो आश्रम पहिले मैले पैसा घर गर्दै 1 वर्ष भयो। म बच्चैदेखि ललाउने टोलाउने भएर मलाई 7 वर्षको उमेरमै मलाई बाटो रोकेर राखेको देउतालाई 7जना धामी राखेर बुवा आमाले थाहा नभएर होइन।
हजुर।
अनि त्यतिखेर नै मलाई आइसकेको थियो। अनि पछि
अब उहाँले अब उहाँको देउताले रुचेपछि होइन, उहाँको देउताले अब गुरु नै चुनेपछि अब गएर उहाँको आसन मात्रै मिलाउने हो। अब उहाँ त जाने मात्र नै हो।
दर्शकबिन नमस्कार। यतिखेर फ्रेममा देखिरहनु भएको छ, कुनै बेला एकदमै भाइरल नागिन माता भनेर चिनिन्थ्यो उहाँ, र साथमा आज चाहिँ राम्रै राम्रै दुईजना मातालाई पनि साथमा लिएर बस्नु भएको छ। स्वागत छ माताजी, सबैजना नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
दुईजना माताहरूलाई चाहिँ छेउछेउमा राखेर बिचमा बसिरहनु भएको छ, आज
कहिले त्यस्तै हुन्छ। अब आसनमा अब बिमारीको उपचार गर्ने, अब पहिला जस्तै बिमारीको सेवा गर्ने बस्ने।
सेवा गरिरहनु भएको छ। धेरै वर्ष भयो हाम्रो भेटघाट नभएको पनि, कुनै बेलाको त तपाईँ त धर्मगुरु प्रकाश भुजेलको गुरु पनि हुनुहुन्छ तपाईँ।
हजुर।
दुईजना चेलीहरूलाई लिएर बस्नु भएको छ, उहाँहरू चाहिँ खास कसरी यहाँसम्म आइपुग्नुभयो?
पहिला उहाँ नानी चाहिँ बिमारी भएर कहाँ कहाँ उपचार गर्यो, अब भएन भनेर मलाई उहाँले फोन गर्नुभयो। भने कि आमा मसँग पैसा पनि छैन, खर्च पनि छैन भन्नुभयो होइन। तिमीले खर्च ल्याउनु पर्दैन नानी, अब म भएको ठाउँमा भेट्न आऊ भने मैले।
हजुर
अनि उहाँ आउनुभयो। अनि उहाँको मैले अब आफूसँग जे जस्तो भएको उसले उहाँलाई मैले यसो यसो गर्नुपर्छ नानी, अनि तिमीलाई राम्रो हुन्छ भन्दाखेरि आमा म पूजाको सामान किन्छु भन्नुभयो।
हजुर।
अनि उहाँले पूजाको सामानहरू किन्नुभयो होइन। अनि त्यसपछि मैले उहाँलाई सबै अब चिन्ता गरेर उसको देवी देवतालाई अगाडि बढाइसकेपछि उसको देवी देवता यो अब पशुपतिनाथ शिव आउनुहुन्छ होइन। अनि उहाँले यस्तो भनेर बग्नुभयो। अनि त्यसपछि मैले उहाँलाई आसन राखिदिएँ। आसन राखेपछि उहाँलाई धेरै राम्रो भयो। त्यसपछि उहाँ झोर झर्नामा 7 दिन 7 रातको मैले उहाँलाई गुफा पनि राखेँ। गुफा राखेर ल्यायो। अहिले त धेरैभन्दा धेरै राम्रो छ। बिमारीको पनि उपचार गरिरहनु भएको छ होइन, बिमारीको पनि सेवा गरिरहनु भएको छ।
उहाँ माता भइसक्नु भयो अहिले,
उहाँ अस्ति एक गते आउनुभएको है, एक गते होइन,
परिचय दिनुहोस्। हजुर
दसैँ दसैँको दिन।
यो चैत दसैँको दिनमा आउनुभएको। अनि उहाँको चाहिँ पहिला आसन लिनुभएको रहेछ, पहिल्यै गुरु थाप्नु भयो रहेछ होइन।
हजुर हजुर
गुरु त थाप्नुभयो। अनि अब पहिला गुरु थाप्दाखेरि खै के भएको नि उहाँहरूको केही भएन, राम्रो भएन रे होइन।
हजुर हजुर
अनि त्यसपछि अब म त नसक्ने भयो, मलाई अब राम्रो नि भएन, अब म त अर्कै धर्ममा जान्छु भन्ने कुरो गर्यो उहाँले। अहिले अनि मेरो पाल भने तिमी अर्को धर्ममा जानु पर्दैन नानी, म छु, अनि मसँग पैसा नि छैन भन्नुभयो। तिम्रो पैसा चाहिँदैन, तिमीलाई म जसरी भए पनि ठिक पारिदिन्छु, तिमीले मलाई पैसा त्यस्तो गरी पैसा चाहिँदैन, म मेरो सेवा नै धर्म हो भनेर मैले भनिदिएँ होइन। अनि पूजाको सामान किन्नु म गरिदिन्छु नानी भने होइन उहाँले। अनि पूजाको सामान किनेर ल्याउनु भयो। रोकछेक भएको देवी देवताको बाटो खोलेर लिइदियो होइन।
हजुर हजुर।
उहाँले पनि राम्रो गरी कामेर बग्नुभयो। उहाँको त हुनु त उहाँ त माताजी हो, ठुलो आसन छ, यस्तै आसन छ उहाँको।
ए हजुर हजुर।
अब उहाँले अब उहाँको देवताले रुचेपछि होइन, उहाँको देवताले अब गुरु नै चुनेपछि अब गएर उहाँको आसन मात्रै मिलाउने हो। अब उहाँ त जाने मात्र नै हो।
म ठ्याक्कै यता माताजीसँग आउँछु। के नाम भन्नुभयो हजुरको?
हजुर, मेरो नाम विष्णुमाया घलान।
हजुरको गुरु हो उहाँ?
हजुर, अहिले पछिको गुरु आमा।
पछिको गुरु आमा।
हजुर,
कतिको शक्तिशाली मान्नुहुन्छ उहाँलाई तपाईँ?
धेरै शक्तिशाली हुनुहुन्छ।
पहिलाको गुरुलाई चाहिँ शक्तिशाली मान्नुहुन्न तपाईँ?
होइन, अब त्यस्तो होइन, अब उहाँहरूले देवी देवता चलाउँदाखेरि राम्रो गरेर चलाइदिनु भएन होइन। त्यही भएर म अहिले गर्दा पहिला अर्कै गुरु बुवा नै थाप्नु भएको थियो, गुरु बुवा नै।
हजुर।
अनि पछि गुरु आमा थाप्नु त्यहाँदेखि अलिकति राम्रो भएन। अनि कति ठाउँमा भौतारेर हिँड्यो, कति ठाउँमा मलाई उपचार गरिदिनु भनेर मैले धेरै ठाउँमा गयो, तर नभएपछि लास्टमा
अन्त्यमा चाहिँ उहाँलाई भेट्नुभयो, उहाँ शक्तिशाली जस्तो लाग्यो, तपाईँले गुरु स्थापना गर्नुभयो।
हजुर हजुर, म चैत दसैँको दिनमा म भात सात खाएर सुतेर बसिरहेको थिएँ। मनले मानेन, टिकटकमा भेट्यो नम्बर, अनि भेटेपछि अनि उहाँ भाकामा आयो। म रोएँ पनि, मलाई जाँदाखेरि पनि भएन, आमा मलाई किन यस्तो भयो भन्दाखेरि नानी छोरी चिन्ता नगर, म भाटामा आइपुग्नु भयो, तिमीले चिन्ता नगर, म सबै थोक गरिदिन्छु भन्नुभयो।
ठ्याक्कै तपाईँको कुरा काटेँ, तपाईँ कुन माता भनेर चिनिनुहुन्छ?
हजुर, मलाई चाहिँ आकाश भैरव र नागराज।
हजुर, नागराज।
हजुर।
हजुरकै गुरु यहाँ सँगै हुनुहुन्छ, उहाँकै मुखबाट हामीले सुन्यौँ कि तपाईँ एकदम शक्तिशाली माता रे भनेर, होइन? तपाईँ एकदम शक्तिशाली हुनुहुन्छ, होइन?
त्यस्तै हो। हजुर।
तर आफ्नो बिमारी आफूलाई के भएको छ आफैले किन ठिक गर्न नसक्नु भयो?
आफैले नसक्दो रहेछ, आफूलाई थाहा हुन्छ अब के भइरहेछ कसो भइरहेछ सबै थाहा हुन्छ, तर आफैले नसक्ने रहेछ नि त यो।
एउटा कुरा काटेछु त, आफूलाई आफ्नै बिमारी म नि बिमारी हुन्छ त, मेरो बिमारी म आफैले गरेर हुँदैन नि त।
हजुर।
पहिलादेखि शक्तिशाली हुनुहुन्छ भनेर उहाँ आफैले भन्नुभएको छ, गुरु तपाईँले मान्नुभयो, अब पहिलादेखिकै शक्तिशाली हुनुहुन्छ होला।
हजुर। हजुर।
के लाग्छ, तपाईँ शक्तिशाली कि माताजी शक्तिशाली?
होइन, गुरु चुनेपछि गुरु नै शक्तिशाली हुन्छ।
किन उहाँ जति मन्त्र तपाईँसँग छैन?
अहिले मसँग अब भनौँ न होइन, अब उहाँ नै शक्तिशाली हुनुहुन्छ, अनि त्यही भएर पनि म यहाँ ठाउँमा अहिले छैन।
उहाँ जतिको ज्ञान तपाईँसँग छैन भनेपछि उहाँ जतिको बिमारी ठिक बनाउन तपाईँ सक्नुहुन्न?
अब सक्छु,
सक्छ किन नसक्नु,
सक्नुहुन्छ ग्यारेन्टीका साथ।
अब सक्छु, अब सक्छु।
उहाँले जस्तो काम गर्नुहुन्छ त्यति काम तपाईँले पनि गर्न सक्नुहुन्छ।
हजुर। अब अलरेडी देवी देवता आउने मान्छेसँग शक्ति त भइहाल्छ नै।
हजुर,
बुढा आमाले सिकाउनु भएको कुराहरू सबै अब फलो गर्दै गरेपछि अब सक्छ।
तपाईँसँग बढी ज्ञान कि उहाँ मातासँग बढी ज्ञान?
म त भन्छु मेरो गुरु आमासँग नै धेरै ज्ञान हुनुहुन्छ।
छेउमा भएर चाहिँ ढाँट्नु भएन नि।
नै त्यस्तो होइन, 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 थाहा पाइहाल्छ।
आफ्नो भएकोलाई भएकै भन न, छ भन न, त्यस्तो केही हुँदैन।
अब शक्ति त अब मेरो त यस्तो हो, अब तपाईँको कुरा काटे जस्तो होइन, मलाई त जन्मैदेखि नै भैरवको छाप र आकाश भैरवको छाप र नागराजको छापै भएर आउनु भएको छ।
हजुर।
अब शक्ति त मसँग पनि छ, न छैन भन्दिनँ म होइन। अब मैले अब गुरु चुनिसकेपछि गुरुसँग पनि शक्ति हुन्छ, मसँग पनि छ।
आफूसँग भएको ज्ञान लुकाएर राखिरहनु भएको छ आफैसँग, गुरुसँग पनि अझै लिएर चाहिँ गुरुभन्दा शक्तिशाली बन्छु भन्ने तपाईँको धारणा
हजुर।
किन लुकाउनु है?
छ,
किन लुकाउनु होइन, छैन त मसँग ज्ञान छ।
होइन? गुरुहरूले चाहिँ चेलाहरूलाई सिकाउँदाखेरि एउटा एउटा ज्ञान लुकाउँदै लुकाउँदै जान्छन् क्या।
हजुर।
पहिला पहिला गुरुले आफ्नो चेलालाई सिकाउँदै सिकाउँदै जाँदाखेरि एउटा ज्ञान लुकाएर अर्कोले अर्कोलाई सिकाउँदाखेरि एउटा ज्ञान लुकाएर त्यसो गर्दा गर्दै तन्त्र मन्त्र नै ध्वस्त भएर नि त। लुकाउनु भएन
ज्ञान सबै दिनुहुन्न उहाँहरूले, एकैचोटि कहाँ सबै ज्ञान दिनुहुन्छ त, दिनुहुन्न ज्ञान, अलिअलि मात्रै दिनुहुन्छ।
भनिसकेपछि उहाँले पनि लुकाइराख्नु भएको छ, तपाईँले दिनु भएन, लुकाइराख्नु भएको छ उहाँले, होइन?
अब
तर लुकाए पनि उहाँ जतिको काम गर्न सक्नुहुन्छ तपाईँ ग्यारेन्टीका साथ, कुनै पनि बिमारी फर्किनु पर्दैन।
सक्छ, सक्छ, सक्छ। मैले मेरो आश्रम अहिले उहाँले चाहिँ चोखाउनु भएको छैन होइन, उहाँले मिलाउनु भएको छैन।
हजुर।
मेरो आश्रम पहिले मैले वैशाख 11 गते 1 वर्ष भयो। म बच्चैदेखि लोलाउने टोलाउने भएर मलाई 7 वर्षको उमेरमै मलाई बाटो रोकेर राखेको देउतालाई, 7जना धामी राखेर बुवा आमाले थाहा नभएर होइन।
हजुर।
अनि त्यतिखेर नै मलाई आइसकेको थियो। अनि पछि त्यस्तो कुरा होइन, धामी झाँक्री उपचार गर्ने होइन, तिमी सिटी स्क्यान गर्न जाऊ, तिमीलाई केही भएको होला भन्नुभएको थियो।
ए हजुर हजुर।
अनि त्यही भएर म धेरै ठाउँमा गयो, अनि भएन। नभएपछि अनि मैले लास्टमा चाहिँ म बौला नै हुने भयो भनेर अनि यताउति धाउँदा धाउँदै नसकेर लास्टमा अनि आश्रममै थाप्नुपर्छ भन्नुभयो पहिलाको गुरुले नि। अनि थाप्यो, अनि पनि भएन। एक महिनासम्म त ठिकै थियो, त्यहाँदेखि भएन। त्यहाँदेखि नभएपछि म भौतारेर धेरै ठाउँमा हिँड्यो। अनि पछिको गुरुआमाले गुफा तीर्थ सबै लानुभयो, त्यहाँ पनि अलिक खोलेन। नभएपछि म धेरै ठाउँमा हिँड्यो, म गल्ली गल्ली सबै ठाउँमा चारेर हिँड्यो, कसैले पनि कहिले।
लास्टमा यो गल्लीमा आएर उहाँलाई भेटाउनु भयो, होइन?
हजुर, भगवान्ले नै जुराउनु भयो उति चाहिँ।
अहिले तपाईँको केन्द्र कहाँ छ?
अहिले भद्रवास।
भद्रवास।
हजुर।
हजुर, मेरो मिना चौधरी,
मिना चौधरी, घर कहाँ भन्नुभयो?
बर्दिया।
बर्दिया। हजुर पनि माता भइसक्नुभयो, कति वर्ष हुनुभयो माता हुनुभएको?
हजुर, 1 वर्ष हुन लाग्यो।
कति वर्षदेखि तपाईँले के के भएको थियो भनिदिनुहोस् त।
मलाई त सानै 7 वर्षकोदेखि हुँदाखेरि आएको देवी देउता।
हजुर, तपाईँलाई राम्रोसँग देवी देवतै आएको भन्ने थाहा थियो कि कोही धामी झाँक्रीले भने हो कि बाउ आमाले भने हो कि के हो?
अनि अब मलाई त देवी देउता सानैमा 1.5 वर्ष जति बिमारी भएँ, त्यहाँपछि निको भयो। अनि त्यहाँपछि सन्चो पनि भएँ। त्यहाँपछि काम्ने छोप्ने हुन्थ्यो।
के हुन्थ्यो त्यतिखेर?
अनि मैले जे बोलेँ ट्याक्क हुने, तर कस्तो बोलेपछि ट्याक्कै लागिहाल्ने त्यसो हुन्थ्यो।
हजुर हजुर। यो कामले छोप्ने हुँदाखेरि नि पहिला पहिला गाउँघरमा क्या यो छोरी मान्छेहरू काम्दाखेरि नराम्रो आरोपहरू पनि लाउँथ्यो अरे कि, त्यस्तो आरोपहरू तपाईँलाई आयो कि आएन?
हजुर, आयो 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 मलाई।
आरोपहरू पनि आयो। त्यो आरोपहरू खेप्नु पर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यस्तै त्यतिखेर त 7 वर्षको थिएँ। मैले केही बोलेँ कि ट्याक्क लाग्ने, लागेपछि त यो बोक्सी छ भन्थ्यो मलाई।
बोक्सी भनिदिन्थ्यो है।
पछिबाट म यहाँ गुरुआमाकोमा आएँ। गुरुआमाकोमा साह्रै नै गाह्रो भएपछि गुरुआमालाई फोन गरेँ टिकटकबाट हेरेर।
हजुर।
अनि हेरेपछि अनि गुरुआमालाई फोन गरेर भने, अनि सबै कुरा आफ्नो कुरा भने। भनिसकेपछि अनि आऊ, केही पनि लाग्दैन, आऊ, म जे गर्नु छ म गर्छु, आऊ बस तिमी आउनु पर्यो भन्नुभयो। अनि म आएँ। अनि गुरुआमालाई भेटेपछि अनि सबै थोक गरिदिनु भयो, आसन राखिदिनु भयो। गरेपछि अहिले म धेरै थोक, हजुर
अहिले माता हुनुभयो होइन, बिमारी पनि छैन तपाईँलाई, केहीले त्यो छोप्ने कामले पनि छैन होइन, त्यस्तै पऱ्यो भने अरूलाई चाहिँ छोप्ने कामले सारिदिनुहुन्छ
अहिले बिमारी केही पनि छैन, छैन, त्यो गर्दिनँ,
होइन। चौधरी माताहरू त झन् खुङखार हुन्छन् रे नि त, हामीले सुनेछौँ गाउँघरमा बाबुबाजेले भनेको कुरा, चौधरीहरूसँग न्यु खोज्यो भने त भक्लकै ढालिदिन्छन् रे ठाउँको ठाउँ,
त्यो वायात कुरा हो। त्यो
मन्त्र ठ्याक्कै लाग्छ रे नि त।
मन्त्र त लाग्छ, किन नलाग्नु,
लाग्छ नि, लाग्छ लाग्न त, तर त्यो नचाहिँदो कुरा म त गरिँदैन नि त।
नचाहिकन त गर्दैन नि, पाप लाग्छ
हानबान कतिको हान्नुहुन्छ,
आजसम्म गर्नु नि परेको छैन, गर्नु पनि नपरोस्,
सक्नुहुन्न उहाँको ज्ञानसँग।
म सक्दिनँ।
धामी झाँक्रीहरूले त ज्ञानहरू कसको ज्ञान कति धेरै छ भनेर चाहिँ जाँच्छन् रे, बान हानहान गर्छ रे।
हजुर
तपाईँहरू चाहिँ बान हानहान गर्नुहुन्छ कि गर्नुहुन्न माताहरू, कसको ज्ञान कति छ भनेर?
म गर्दिनँ, हामी गर्दैनौँ। आजसम्म गरे पनि छैन, गर्नु पनि नपरोस्।
माताले पुग्लुकै पार्नुहुन्छ भनेर हो कि
होइन, त्यस्तो गुरुआमासँग डर लाग्छ
भनेपछि ज्ञान उहाँसँग धेरै छ। अनि हजुर पनि त्यही सोचले आउनु भएको, ज्ञान अलिकति पोको पारेर लिएर जान्छु भनेर?
छ, त्यो धेरै ज्ञान भएर।
होइन।
हजुर हजुर हो, सिधै कुरा हो।
ज्ञान पोको पारेर लिएर जान्छु, हाम्रो ज्ञान चाहिँ दिँदैनौ भनेर होइन,
गुरुआमासँग त ज्ञान लिनै पर्यो, जे भए पनि गुरुआमा भने त महान हो नि त।
आफ्नो चाहिँ नदिने, अर्काको मात्रै लिने, हजुरहरू आफ्नो चाहिँ नदिने।
म कसैलाई पनि नराम्रो पनि बोल्दिनँ होइन, नराम्रो पनि गर्दिनँ, आफू आफ्नो धर्म गरेर हिँड्ने हो। म अरूको जेसुको होस्, म अन्त कता माता कता झाँक्री कता धामी भनेर पनि म हिँड्दिनँ। त्यही हो छोप्ने काम्नेहरू होइन। यस्तै अब कुनै अपाङ्ग भएको, उहाँ अपाङ्ग हुनुहुन्छ, ऊ अस्ति नै म गाउँमा गएर उहाँ हिँड्नै नसक्थ्यो अस्ति है नानी, हामी तिनजना गएर उपचार गरेर अहिले उहाँले अलिअलि बोल्छ, अहिले हिँड्न सक्ने भएर अब 3 दिनमै यहाँ ल्याउनु भएको छ होइन। त्यस्तै फेरि कस्तो बिमारी आउनुहुन्छ भने सबै ठाउँमा घुमी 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 चारेर सबै सितेर दुःख पाइसकेको बिमारीहरू आउनुहुन्छ मेरोमा। त्यस्तैहरूलाई अब मर्छ भन्ने आउनुहुन्छ। जे होस् पहिला जस्तै आफूले जस्तो गरिरहेको आफ्नो भगवान्को सेवा, भगवान्को कृपा होइन, मैले गरिरहनु भएको बिमारीहरू चाहिँ अझसम्म निको भएन, राम्रो भएन भनेको चाहिँ मेरो कानले सुनेको छैन। अब 45-46 वर्षमा लाग्यौँ
हजुरले जुन बिमारीलाई छुनुहुन्छ ठ्याक्कै निको भइहाल्छ।
सबैजना।
एउटा प्रश्न ठ्याक्कै सोध्न मन लाग्यो, धेरै माता झाँक्री ज्योतिषहरूले चाहिँ अब देशमा राज शासन फेरि आउँछ, राजा फर्केर आउँछ भन्ने कुराहरू गरिरहेका छन् होइन।
हजुर
तपाईँसँग पनि ज्ञान छ, हेर्न सक्ने शक्ति छ होइन, के लाग्छ तपाईँले देशमा राजा आउला अब?
अलिक गाह्रो गरेछ। राम्रो मान्छेलाई नराम्रो गराइदिन्छौँ, नराम्रो मान्छे राम्रो बनाइदिन्छौँ, अनि कसरी चाहिँ हुन्छ त नेपालमा?
समय र संवादको लागि हजुर तिनैजना माताहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार।
जय शम्भु।